नमस्कार आदरणीय
नमस्कार।
अधिकृतजी, एकछिन अनलाइनमा बस्नु, म कार्यक्रम सुरु गर्दैछु। नमस्कार आदरणीय जनसमुदायहरू, म आज फेरि समसामयिक विषयमा कटहरीको चौतर्फी विकास र जनताको स्थानीय सरकार र सिङ्घदरबारको विषयमा कटहरी गाउँपालिकाका प्रशासकीय अधिकृत गणेश कार्कीजीसँग संवादमा म उपस्थित भएको छु। हाम्रो कार्यक्रममा निमुखा र पीडित जनताको आवाज हामी उठाउँछौँ, जनआवाज, जनहितको लागि जवाबदेहिता र जिम्मेवारी हामी गर्छौँ जनताको लागि खबरदारी कार्यक्रममा कार्यकारीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
कार्यकारीज्यू, अहिले कटहरी गाउँपालिका विराटनगर महानगरपालिकासँग जोडिएको गाउँपालिका र आफैमा एउटा इतिहास बोकेको गाउँपालिका हो र धेरैले मलाई जनगुनासो पनि सुनाए एउटा विषयमा। यो कटहरी आदर्श गाविस रहेको थियो, तर त्यो आदर्शलाई हटाएर कटहरी गाउँपालिका बनाइएको छ। त्यो विषयमा के छ? यो आदर्शलाई, यो आफैमा एउटा ऐतिहासिक आदर्श यसकारण बोकेको छ। कटहरी गाउँपालिका पहिला पनि एउटा वन जङ्गलले ढाकेको, यहाँ चाहिँ कुनै पनि मान्छेलाई त्यो पीडा हुँदाखेरि यहाँ आउँदाखेरि दुःख कष्ट निवारण हुन्थ्यो। त्यो कष्टहरीबाट कटहरीमा रूपान्तरित भएको यो गाउँपालिका हो। त्यसैले यसलाई आदर्श गाउँपालिकाको रूपमा त्यति बेला जनताले नामाकरण गरेको थियो र पछि यो नाम हट्यो। यसैबाट सुरु गरौँ। यो आदर्शलाई हामीले कसरी स्थापित गर्छौँ, अहिले नामबाट नभए पनि व्यवहारमा कसरी स्थापित गर्छौँ र अहिले कटहरी गाउँपालिकामा देखिएका खास सवालहरू, तपाईँको सिंहिया पुलदेखि कटहरी बजारसम्म आइपुग्दाखेरि रङ्गेली रोडको दुवै साइडमा कटहरी बजारबाट उत्सर्जित फोहोरहरू त्यहाँ चाहिँ फोहोर व्यवस्थापन गर्ने कामहरू जुन भएको छ त्यसले एउटा कुरूपपन देखिएको छ। बजारहरूमा पनि जताततै फोहोरको थुप्रो देखेर कटहरी बजारलाई नै एउटा कुरूप बनाएको छ र हाम्रो आदर्शको परिचय दिने जुन एउटा गाउँपालिकाको रहेको छ त्यो नै कता कता यो कारणले हराएको देखिन्छ नि। के भन्नुहुन्छ यसमा? यो कसरी यो फोहोरको व्यवस्थापन गरेर यसलाई यो कुरूपताबाट बचाउनुहुन्छ भन्ने तपाईँहरूको के रहेछ कार्यक्रम त जनतालाई जानकारी गराइदिनुहोस् न।
यो हजुरलाई आदर्श गाउँपालिका थियो
हजुर
रहिरहन सक्छ, तर हामी सबैको पहल प्रयत्न हुनु जरुरी छ।
हजुर
अब यसमा जनप्रतिनिधि, यहाँ बस्ने कर्मचारी अनि टोटल हाम्रो बुद्धिजीवी, समाजसेवी हरेक पक्षले आफ्नो आफ्नो भूमिका सहन जिम्मेवारीका पुरा गरेमा हामी आदर्श गाउँपालिका कटहरी गाउँपालिकालाई आदर्श गाउँपालिकामा परिणत गर्न सक्छौँ।
हजुर हजुर
एउटैको एकै ठाउँको पहल प्रयत्नले त्यो पुरा हुन सक्दैन। सबैको पहल र प्रयत्न भयो भने हामी आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा र वातावरणीय रूपमा पनि परिवर्तन गऱ्यौँ भने आदर्श गाउँपालिका बनाउन सकिन्छ। त्यो हिजोको हाम्रो स्वर्णिम कल्पनालाई अहिले पनि पुरा गर्न सकिने सम्भावनाहरू छन्, अवसरहरू छन्। तर त्यो सम्भावना र अवसरलाई चाहिँ हामीले परिणत गर्न चाहिँ सक्नुपर्नेछ, परिवर्तन र रूपान्तरण गर्नुपर्ने जरुरी छ। त्यो गर्न सक्यौँ भने हामी फेरि पनि आदर्श बन्न सक्छौँ। सामाजिक न्याय हामी कति दिन सकिरहेका छौँ र कति दिन्छौँ, कमी कमजोरी हुनसक्छ, यसलाई सुधार्ने कसरी भनेर हामीलाई चाहिँ कमी कमजोरीलाई सुधारेर हामी लग्यौँ भने हामी फेरि पनि त्यो दिशामा जान सक्छौँ।
हजुर
अहिले केही केही साथीहरूलाई त्यस्तो लागेको हुनसक्छ कुनै कुरामा। अब कुन कुरामा लागो त्यो कुरा चाहिँ एकछिन भएर आउनुपर्ने हुन्छ, होइन?
हजुर
हामीले गरिरहेको परिकल्पना अनुसार चलिरहेको छ कि छैन भन्ने कुरो यसलाई आवश्यक सही ट्र्याकमा हिँडेको छैन भने ट्र्याकमा हिँडाउन जरुरी छ, होइन?
हजुर
आवश्यकता के हो? समस्या र समाधान दुइटै आयो भने सजिलो हुन्छ।
हजुर
हामीसँग भएको स्रोत साधनले अप्टिमम उपयोग गरेर उपलब्धि कसरी पुर्याउने भन्ने नै अहिलेको मेन चुनौतीहरू हो। अब यसमा हजुरले अलिकति भन्नुभयो भनेको भन्ने कुरा छ।
हो। कार्यकारीजी, एकछिन रोके तपाईँलाई, एकछिन रोके।
व्यवहारमा हाम्रो त्यो कुरा देखिनु पर्यो नि। मैले इङ्कित गरेँ सामान्य व्यवस्थापन, यो फोहोर व्यवस्थापनकै विषयलाई जोडेर मैले इङ्कित गरेँ। कटहरी गाउँपालिकामा आज नभए पनि 38-39 करोडको तपाईँको माथिबाट पठाएको पैसा छ, यसको आफ्नै पनि स्रोत र साधन छ। तर सामान्य बजारमा देखिएको फोहोर व्यवस्थापनले गर्दाखेरि व्यवस्थापन हुन नसकेको कारणले बजारको अवस्था नै कुरूप छ। कति ठाउँमा त नाक थुनेर हिँड्नुपर्ने अवस्थाहरू विद्यमान रहेको छ। कार्यकारीजी, यो विषयमा तपाईँले भर्खरै अस्ति मात्रै तपाईँको नीति तथा कार्यक्रम सार्वजनिकीकरण गर्नुभएको थियो, बजेट पारित गर्नुभएको छ। यस सन्दर्भमा तपाईँको कार्यक्रम के रहेको छ त्यो जानकारी गराइदिनुहोस् न।
धन्यवाद। फेरि पनि मैले हजुरलाई भने हामीसँग टोटल बजेट योचोटिको 34 करोड 65 लाख 15 हजारको हो।
हजुर।
यसमा हामीले आन्तरिक स्रोत भनेर गाउँपालिकाबाट 2 करोड रुपियाँ उठाउँछौँ भन्ने हामीले प्रस्ताव गरेका छौँ। अनि केन्द्रबाट आउने रकम भनेको हामीसँग अहिले दुइटै हेर्दाखेरि 13 करोड 62 लाख 51 हजार हो, जुन कुरा हामी विकास निर्माणमा खर्च गर्न सक्छौँ, होइन?
हजुर
त्यो चाहिँ हामी आफै बाँड्न सक्छौँ। अर्को हामीलाई सशर्त अनुदान भनेर आउँछ, त्यो 9 करोड 3 लाख 64 हजार हो। यो शिक्षा, स्वास्थ्य र कृषिको लागि चाहिँ यसो तोकिएर माथिबाट नै आएको कुरा छ।
हजुर।
र यसरी हेर्दाखेरि हामीले टोटल बाँड्ने पैसा भनेको बजेट 34 करोड 65 लाख 15 हजार भए तापनि हामीले विनियोजन गर्ने बजेट, बाँड्ने बजेट यो गाउँपालिका अथवा गाउँसभालाई चाहिँ 13 करोड 62 लाख 51 हजार मात्रै हो। त्यो चाहिँ हामीले यो बुझ्नु जरुरी छ, होइन?
हजुर हजुर हजुर।
र अर्को यहाँ के देखिएको छ भन्नुहुन्छ भने अब निर्माण गर्दाखेरि कसरी चाहिँ बजेटिङ बन्छ भनेर भन्नुहुन्छ भने बजेटिङ भनेको पहिला जनताको जनआवाजलाई कदर गरिन्छ।
हजुर।
उहाँहरूले दिएका कुराहरूलाई हामी सूत्रबद्ध रूपमा टिप्छौँ। टिपिसकेपछि वडा सभा हुन्छ, वडा सभाबाट आइसकेपछि यहाँ विषयगत समितिहरू बन्छन्, विषयगत समितिबाट अनुमोदन भएपछि गाउँ कार्यपालिकाबाट पास हुन्छ।
हजुर।
त्यो बजेट चाहिँ गाउँसभा भएपछि गाउँसभाले निर्णय गरेपछि बजेटिङ बन्छ, होइन?
हजुर हजुर हजुर।
र आवश्यकता के हो भन्दाखेरि फेरि पनि हाम्रो अहिले आवश्यकता भनेको चाहिँ पूर्वाधारै भनेर आएको छ। हामीले के बुझाउन सकेन भने स्वास्थ्यमा, शिक्षामा लगानी गरेर पहिला त हामीले कुरा बुझ्नु पऱ्यो, होइन?
हजुर। हजुर।
बाटो हामी लगानी गर्दैछौँ, बाटो बनाउँदैछौँ, तर बाटोको संरक्षण गर्दैछौँ।
हजुर।
हामीले ड्रेन बनायौँ, ड्रेनको संरक्षण गर्न सकेनौँ। यो चेतनाको अभाव छ हामीसँग अहिले पनि हेर्दाखेरि।
हजुर।
हामीसँग कस्तो देखिएको छ मनस्थिति भने मलाई एउटा मान्छे करारमा लगाइदेऊ भनेर यहाँ दबाब छ, होइन? प्रभाव परेको छ, दबाब दिएको छ।
हजुर।
तर हामीलाई 10,000 मान्छेलाई या 5,000 मान्छेलाई या 2,000 मान्छेलाई या 10जना मान्छेलाई स्किलफुल मेन पावर बनाउँ, त्यसलाई तालिम दिउँ भन्ने कुराको माग आउँदैन।
हजुर।
भइरहेको अहिले जस्तो भनौँ न, हामीलाई जनजाति हो, दलित हो, पिछडा वर्ग हो, मधेसी हो, महिला हो, आदिवासी हो, उहाँहरूले प्याकेजिङ रूपमा हामी यो चोटि यो बनाउने, अब यहाँ आउनु पर्यो भने रोजगार सिर्जना कसरी गर्ने त, होइन भन्दाखेरि चाहे त्यो कृषिमा हुनसक्छ, त्यो उद्योगमा हुनसक्छ, त्यो यो हाम्रा लोकल इक्विपमेन्टमा हुनसक्छ।
हजुर। हजुर।
त्यसको लागि आवश्यक जनशक्ति उत्पादन गर्न लागि हामीलाई यो बजेट चाहियो भनेर अब कहाँबाट आउनु पर्यो? वडैबाट आउनु पर्यो, जनस्तरबाट जनताहरू जागेर आउनु पर्यो।
हजुर।
जस्तै त्यो तालिम के हो भने एकचोटि उसलाई गाउँपालिकाले 10,000 लगानी गर्यो भने उसलाई जिन्दगीभर त्यो तालिमले काम दिन्छ।
हजुर।
तर मान्छे त्यसरी आएन। जस्तै कृषिको लागि मलाई यो खाले चाहिँ मलाई मेन पावर चाहियो, म चाहिँ यसरी मेन पावर तयार हुन्छु भन्ने हामीसँग मान्छे तयारी त्यो तयारी हुन सकेको छैन, तयारी गर्न सकेको छैन।
हजुर।
त्यसैले कृषिमा परिवर्तन कसरी हुने हो त? हामी अधिकांश काममा कृषिमा आत्मनिर्भर छौँ भनेर भन्ने छौँ एकातिर। अर्को कुरा हामीले उपभोग गर्ने वस्तुको लगभग 60% हामी आयातित वस्तु उपभोग गरेका भने त्यसलाई उत्पादित गर्नका लागि अब हामीलाई मेन पावर चाहियो। त्यो मेन पावर तयारी गर्नका लागि जनस्तरबाट डिमान्ड हुनु पर्यो, अनि मात्र त्यो परिवर्तन हुन्छ, नभए जागिर खाएर परिवर्तन हुने स्थिति छैन। पहिलो कुरा जब तपाईँले डिमान्ड
होइन कार्यकारीजी एकछिन कार्यकारीजी, मेरो प्रश्नको जवाब 1 2 3 मा भनिदिनुहोस् न। यस कटहरी गाउँपालिकामा तपाईँको 44वटा भन्दा बढी उद्योगहरू छन्।
त्यो उद्योगबाट उत्सर्जित फोहोरको अवस्था एकदमै भयावह छ, नदी खोलाहरूमा देख्न सकिन्छ। अर्को भनेको बजारबाट उत्सर्जित फोहोरहरूको व्यवस्थापन नभएर हाम्रो जुन बजारको कुरूपता देखिएको हो नि, हाम्रो आदर्शपनमा कता कता ग्रहण लागेको अवस्था छ नि, यसको निरूपण कसरी गर्ने? 1 2 3 मा भनिदिनुहोस् त।
अनि त्यसको लागि म आइरहेको छु हजुर, म अलिकति यता पुगेँ।
हजुर
कुरा कस्तो चाहिँ के हो भने पहिला कुरा फोहोरको व्यवस्थापन कसरी गर्ने भन्ने कुराको एउटा नीति हुनुपर्ने जरुरी छ है। दोस्रो कुरा तपाईँलाई फोहोर के केबाट प्रोडक्सन भइरहेको छ त, र यो फोहोर प्रोडक्सनलाई मिनिमाइज कसरी गर्ने भन्ने कुरा चाहिँ अब अहिले नगरपालिका गाउँपालिकाको कुरा गर्नुहुन्छ भने त ट्र्याक्टर दिने, केही मान्छेहरूलाई रोजी दिने, अनि त्यहाँबाट लगेर कुनै भनौँ न त्यो अब विस्थापन गर्ने ल्यान्डफिल साइट भनौँ अथवा अहिले हामीले ल्यान्डफिल साइट घोषणा नगरे पनि कुनै ठाउँमा कुनै सुरक्षित ठाउँमा लगेर राख्ने भन्दा अरू विकल्प अहिले देखिएको छैन।
हजुर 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 हजुर
र यो दीर्घकालीन यसको समस्याको समाधान हो भन्दा दीर्घकालीन समस्याको समाधान होइन। र दीर्घकालीन समस्याको समाधान भनेको फोहोरलाई व्यवस्थापन गर्ने हामीसँग सबैसँग
हजुर
आइडिया हुनु जरुरी छ।
हजुर
यो प्रोडक्सन सकेसम्म कम कसरी गर्ने, फोहोरलाई सकेसम्म कसरी मिनिमाइज गर्ने भनेर चाहिँ सोच्नुपर्ने, जाग्नुपर्ने, बुझ्नुपर्ने जरुरी छ। एउटा कुरा दोस्रो कुरो भएको आएको र बसेको फोहोरलाई व्यवस्थापन कसरी गर्ने, कहाँ गर्ने।
हजुर हजुर हजुर
अब मान्छेले फोहोर फाल्ने भनेको त्यसरी फोहोर फाल्न दिँदैन, हरेक मान्छे जागरुक छ।
हजुर हजुर
मेरा ठाउँमा फोहोर फाल्न मिल्दैन भनेर त हामीले जुनसुकै वार्डमा लगे पनि उसले भन्ने त त्यही हो।
हजुर।
यो फोहोरले तपाईँलाई बेफाइदा गर्दैन, फोहोरलाई मोहरमा कन्भर्ट गर्न सकिन्छ भन्ने जनचेतना त्यहाँ दिनु पर्यो।
त्यो कार्यक्रम ल्याउनु पर्यो नि त गाउँपालिकाले, त्यो कार्यक्रम नीति तथा कार्यक्रम ल्याउनु पर्यो, त्यो हिसाबले एउटा संयन्त्र निर्माण गर्नु पर्यो र कार्यक्रम त्यसरी बनाएर जनताको बिचमा
अनि अर्को कुरा त्यो ल्याउनु पर्यो, ल्याउनु कुरा ल्याउने कसले? ल्याउने जनताले हो होइन।
गाउँपालिकाले। हजुर हजुर
जनताले अहिले के भन्छ भने फोहोरलाई व्यवस्थापन गर्नेको लागि गर्ने कि नगर्ने भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्नुहुन्छ भने उहाँहरूले चाहिँ मलाई बाटो चाहियो, मलाई पुल चाहियो, मलाई कलभर्ट चाहियो भन्ने दिमागमै आयो, त्यसै नै आउँदैछु म आयो।
हजुर हजुर
अब यसको अतिरिक्त यहाँ हामीले केही नगण्य रूपमा फोहोर व्यवस्थापनको लागि पैसा त विनियोजन गरेको छ, यसलाई शून्यता चाहिँ छैन, तर अहिले यो पर्याप्त चाहिँ छैन।
हजुर
एउटा कुरा। दोस्रो, कटहरी गाउँपालिकामा बनेको घर घटाउँदैन।
हजुर
हजुरले फेरि यो राजमार्ग भन्नुभयो, अहिले त्यहाँ हुलाकी मार्ग, हुलाकी मार्ग हजुरलाई 140 फुट चाहिँ यसको चौडाइ हुनुपर्ने होइन, यसको मापदण्ड त्यो।
हजुर हजुर हजुर
तर हाम्रो साथीहरूले जानेर बुझेर उहाँहरूले चाहिँ सडकमा सटाएर घरहरू बनाउँदै हुनुहुन्छ।
हजुर
त्यो कुनै घरलाई गाउँपालिकाले एप्रुभ गरेको छैन, नक्सा पास छैन। म अब तपाईँ यहाँ भन्नु ठ्याक्कै कटहरी पुलभन्दा पूर्वतिर, अब यहाँ त भगवान्ले बचाएको ठाउँ हो यो, पूर्वतिर दुवैतिर सडकमा सटाएर दोकान राखेको छ।
हजुर हजुर
त्यो कुरा कसले देखेको छैन? मैले भन्नु हजुरलाई कसले देखेको छैन, तर त्यसलाई निराकरण किन गर्न सकिएन भन्दा हामी त लोभी पापी हो नि।
हजुर
त्यो कुरामा तिमीहरू हट्नुपर्छ भन्ने हिम्मत आजसम्म कोसँग छ? गाउँपालिका अध्यक्षसँग होइन, प्रहरी प्रशासनसँग, जिल्ला प्रशासनसँग, एसपी डिआईसँग, सबैसँग हो नि होइन र?
हजुर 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 हजुर
त्यहाँ नदेखेको हो, त्यहाँ एउटा मात्रै ट्र्याक्टर या कुनै पनि गाडी यदि उसको ब्रेक लागेन भने कत्रो घटना घट्छ। त्यसले हेर्नु तपाईँ त्यही पुलमा मात्रै भने हेर्नु, अहिले तपाईँलाई 140को नर्म्सलाई मिचेर आउने भनेको त पब्लिकै हो नि होइन र?
हजुर।
तर त्यो पब्लिकले मिचेर आइरहेछ, दिन प्रतिदिन उसको झुप्रो बनाउँदै गइरहेको छ। हामी मुख दर्शक भएर बसेका छौँ, त्यसलाई हटा भन्न सकेका छैनौँ, किनभने उसको पावरले हाम्रो पावरलाई खिचेको अवस्था हो होइन र? यही नै हो, कानुन उल्लङ्घन गरौँ, त्यो उल्लङ्घन गरिरहेको छ।
होइन, तपाईँको भनाइले त गाउँपालिका गाउँ सरकार एकदमै कमजोर छ, यस सम्बन्धमा कुनै नीति नियम कानुन बनाएको अवस्था छैन र तपाईँहरू त्यसरी जाने पहल गर्ने प्रयास पनि गर्नुभएको छैन, गाउँ सभाले त्यो रणनीति नै बनाएको छैन भन्ने कुरा त बुझियो नि तपाईँको कुराबाट।
होइन, यसो यो हजुरले के कुरा बुझ्नु पर्यो भने नि, यो सडक भनेको गाउँपालिकाले होइन, यो सडक बनाउन यसले सक्दैन, यसको हातमा यो पावर छैन, यो सडक विभागको केस हो।
हजुर
हजुरले यसरी बुझ्नु पर्यो हजुरलाई।
हजुर
140 भनेको रेट भनेको त्यो राष्ट्रिय स्तरको सङ्घको अधिकार क्षेत्रभित्र पर्ने र त्यहाँभित्र केही गर्न सक्दैन होइन।
हजुर
त्यहाँभित्र हामीले त्यहाँ अब खादा परेको छ, त्यो खादामा गएर मर्मत गर्ने राइट गाउँपालिकाको हुँदैन, त्यो चाहिँ सडकै हो।
हजुर हजुर
तथापि नराम्रो काम गर्नका लागि रोक्न त सक्छ, रोक्न सक्ने नै हो, नसक्ने होइन, होइन?
होइन, तपाईँहरूले चिठी दिनु पर्यो नि।
त्यो सुरक्षाका लागि
तपाईँको गौरीगञ्ज गाउँपालिकाले के अरे यो रोड चाहिँ यति 15-15 मिटर दुवै साइड खाली गर भनेर सबैलाई चिठी दिएको छ। रङ्गेली नगरपालिकाले दिएको छ, कटहरी गाउँपालिकाले दिएको अवस्था छैन नि।
होइन, हामीले पनि दिएका छौँ। हजुरलाई रङ्गलीले दिएपछि हामीले पनि दिएका छौँ।
हजुर
अब उहाँ रङ्गलीले 100 मिटर भनेको छ, हामीले 100 फुट भनेको छ, हामीले 100 फुट 140 गर्ने भनेर प्रतिबद्धता फेरि सडकलाई केन्द्रमा पठाइसकेको अवस्था हो, होइन?
हजुर हजुर।
तर हामीसँग बसेको कुरालाई नहटाएको कुरा चाहिँ सही हो, हटाउन अब यसलाई सकेको के नसकेकै भनौँ न, यसलाई किन त्यो बात फुटाउने कुरै त।
होइन, यस्तो छ, काठमाडौँमा तपाईँको योभन्दा पनि जटिल कार्यकारीजी,
अहिलेसम्म अव्यवस्थितलाई गर्न किन सकिएन भन्नुहुन्छ भने त्यो हजुरलाई एक
काठमाडौँमा योभन्दा पनि
म भन्छु के के गर्न सकिएन भन्ने कुरा हजुरलाई।
हजुर
यो पहिला कुरा त यो हुलाकी मार्गलाई हटाउने काम जसले हटाए पनि हुने हो, पुलिसले हटायो हो, सेनाले हटायो हो, गाउँपालिकाले हटायो, जसले हटाए पनि हुन हो, हटाउन सकिएको छैन। यो हाम्रो गल्ती कमी कमजोरी आफ्नो ठाउँ छँदैछ।
हजुर
नम्बर 1।
हजुर
नम्बर 2, हामीसँग कटहरी गाउँपालिकामा 20 फुटभन्दा साना अथवा 6 मिटरभन्दा कम चौडाइ भएको बाटो हुनु हुँदैन। नियम चाहिँ हो, नियम छ, पास गरेका छौँ हामीले, तर कार्यान्वयन गर्न सकिएको छैन।
हजुर हजुर हजुर
नियम कार्यान्वयन गर्नु र पास गर्नु फरक चिज रहेछ।
हजुर
अहिले तपाईँलाई 16 फुट 12 फुट बाटो हुने मान्छेले झगडा गरिरहेको छ, किनभने म 20 फुट बनाउँदिनँ, होइन?
हजुर हजुर हजुर
अब तपाईँ झगडा पनि कति ठाउँमा को कोसँग कसरी गर्ने, जबसम्म जनता सचेत अब उहाँहरूले किन बनाउँदिनँ भन्दाखेरि उहाँहरूलाई स्कुलिङ गर्न हामीले नसकेको अवस्था हो।
हजुर हजुर
किनभने तिमीसँग 1 करोडको जमिन छ, भोलि तिम्रो घर भाडामा बहालमा लाउन सक्छौ, तिमी घर 5 तले बनाउन सक्नुहुन्छ तपाईँले।
हजुर
त्यो 5 तले घर बनाउँदाखेरि तपाईँको एम्बुलेन्स पनि आएन, दमकल पनि आएन, भाडामा पैसा पनि आएन भने केही काम लाग्छ? र त्यसको लागि पनि तपाईँले ठुलो बाटो बनाउनु पर्छ भनेर हामीले त्यो स्कुलिङ गर्नुपर्ने हो पब्लिकलाई। त्यो गर्न हामीले नसकेको अवस्था एउटा। अर्को कुरा पब्लिकले म जग्गा चाहिँ बाटो घाटो पुल बगैँचाका लागि दिन्न भन्ने कुरा छ, त्यो पनि उहाँहरूको रङ छ।
हजुर
उहाँहरूले के बुझ्नु पर्यो भने यो सम्पत्तिलाई संरक्षण गर्नुपर्ने मेरो पनि दायित्व हो।
हजुर
बाटो ठुलो भएन भने मभन्दा पछिको साथीहरूलाई अप्ठ्यारो पर्छ, असजिलो पर्छ, घाटा छ भन्ने कुरो पुर्याउने दायित्व उहाँको पनि हो। हामी दुइटै पक्षको कमजोरी छ। अर्को कुरा पब्लिकले मलाई विकास चाहियो भन्ने होइन, तर बाटो चाहिँ 12 फुटबाट 20 फुट नगर्ने, यो जो हाम्रो दोहोरो मापदण्ड छ, यो मापदण्डलाई अहिलेसम्म हामीले चिर्न सकेनौँ। अर्को कुरा अरू त अरू कुरा हजुरलाई कस्तो देखिन्छ भने जस्तै भनौँ यो नर्सबाट तिमी बाहिर हट्नुपर्छ भनेर हामीले जति भनिरहेको छौँ अहिले हिँड्दाखेरि जाँदाखेरि अब तपाईँलाई 1 नम्बरको बाटो नै त्यसको प्रिमियरिट हेर्नु, 1 नम्बरको बाटो हामीले पिच गरेको छ।
हजुर
अनि त्यहाँ 20 mm को ठाउँमा अहिले हामीले 30 mm गर्यौँ। यो हामीले 50 त्यति गरेर पिच गरेको हो।
हजुर
तर त्यहाँ गाडी कतिको हिँड्यो भन्नुहुन्छ भने 18 टन, अब 10 टनभन्दा बेसी बोक्ने गाडी नहिँड्नुपर्ने होइन, हिँड्दाखेरि 25 टन 30 टन बोक्ने गाडी हिँड्नु होला।
हजुर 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 हजुर
अनि पिचै भत्क्यो। अब भत्क्यो भनिसकेपछि अब यसको दोष कसलाई दिने? विराटनगरले वान वे बनायो, किनभने त्यहाँ उसको बाटो बन्द गरो।
हजुर
र विराटनगरको नभएपछि 1 नम्बर माथिबाट आयो, आएपछि त्यो बाटो ठिक गयो।
हजुर
अब हेर्नु, अनि पहिलो कुरा त हामी एक लेनको बाटो बनायौँ, जुन बाटो एक लेनको बाटोले काम दिँदैन, गाई घुमेर हिँडेको होइन।
हजुर
ठुलो बाटो बनाउनलाई पब्लिकले जग्गा दिँदैन, हेर्नु है, जनताले जग्गा दिँदैन, किन उनको जग्गा करोडको भयो होइन। अनि एक लेनको बाटो बनाउँदाखेरि दुईवटा गाडी पास हुँदैन, नभएपछि के भयो भन्दा पिचभन्दा बाहिरको चक्का, पिचभन्दा बाहिर चक्का तोड्दो रहेछ। हेर्नु है, अब त्यो पिच त आज तोड, आज गाडी साइड गऱ्यो, अलिकति पिच तोड्यो, भोलि तोड्यो, भर्खर तोड्यो, फेरि साइड भयो, फेरि तोड्यो, यो निरन्तर गर्दाखेरि एक वर्षमा पिच सकिने रहेछ।
हजुर
त्यसको मतलब यो बाटो
होइन, यसमा त हाम्रो गाउँपालिकाकै कमजोरी हो नि। यसलाई त हामीले हाम्रो बाटो कति टन क्षमता हो त्योभन्दा ठुलो गाडी जान दिनु हुँदैन। हामीले एउटा पोलिसी बनाउनु पर्यो।
रोक्ने कसले? सुन्नु न, रोक्ने कसले?
अनि गाउँपालिकाले
हुँदैन, ठिक हो। गाउँपालिका के छ त? मुखले रोक्दा हुँदैन, मेयर उठिने कुरा आएन, पुलिस प्रशासन छैन, रोक्ने कसले?
होइन, विधि राज्यसँग विधि हुन्छ।
नाप्ने के बाट? नाप्ने के बाट? सोलुसन भन्ने कुरा त यसो नि, सोलुसन भन्ने कुरामा सबै साधन स्रोत छ भने सोलुसन हुने रहेछ। हजुरको प्रश्न चाहिँ के भने बाघका 5वटा हतियार छन्, पाँचै चल्छ।
हजुर
बाख्राको एउटा हतियार छ, सुन छ, त्यो पनि सानो छ।
हजुर
अहिले गाउँपालिका बाख्रो जस्तो भएको छ क्या। तपाईँलाई यो गर्नु हुँदैन भन्छ, तर गर्नु हुँदैन भनेको कुरा कार्यान्वयन गर्न नसकिरहेको अवस्था छ। तपाईँलाई न्यूनतम रूपमा 5 महिना लागेर ओडिएफ घोषणा गरियो। 14 वर्षदेखि लागेको।
हजुर,
अब टोयलेट बनाइएको छ, ऋण दिएको छ, लगानी गरेको छ, पिछा गर्दैन मान्छे, गर्नु के ल भन्न, गर्नुपर्ने गाउँपालिकाले होइन।
होइन त्यो त यस्तो छ, यस्तो छ
मैले डिमेरिट कुरा गरेको छु है, गर्नुपर्ने गाउँपालिकाले हो होइन।
तपाईँ
अब हामीलाई साधन हुँदाखेरि मान्छेलाई कन्भिन्स गर्दाखेरि हामीले सकेनौँ भन्नु पऱ्यो।
होइन होइन, यसलाई यसरी बुझौँ न। होइन, त्यसरी भनेर त कहाँ भयो त कार्यकारीजी? अहिले संविधानले प्रदत्त गरेको अधिकार अनुसार कि त केन्द्र सरकार बलियो छ कि त स्थानीय सरकार बलियो छ कानुनी रूपमा। अब हामीले जनताले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूले बनाएका ऐन नियम कानुन आफैले कार्यान्वयन गर्न सक्दैन भने उहाँहरूको सक्षमतामाथि प्रश्न उठ्छ कि उठ्दैन?
होइन, त्यसरी बुझ्नु भएन हजुरले।
हजुर
यो त मान्छे जन्मेदेखि 80 वर्षसम्मको सबै मान्छे हो नि,
हजुर,
हो।
हो हो हो,
तर त्यो मान्छेको क्षमता कति कति कुन बेलामा हुन्छ भनेर बुझ्नु पऱ्यो क्या। जन्मिने बित्तिकै उसको क्षमता हुन्छ कि मेच्योर भएपछि उसको क्षमता हुन्छ कि? गाउँपालिका त जन्मी हो, यसले
प्रयत्न गर्नु पर्यो नि।
क्षमता भएका बेला गर्ने कुरा भनेको ऐन भनेको त भोलिलाई बेग्लै आजलाई बेग्लै हुँदैन, त्यो परिवर्तन हुन्छ। अहिले भनेको हामी अप्टिमम अवस्थामै यो काम गर्न सक्छौँ भनेर बनेका ऐन हो होइन।
हजुर हजुर
अहिले राज्यले बनाएको मौलिक हकका जति पनि अहिले बने 2072 सालको संविधानमा बनेका मौलिक हकका सबै कुराहरू पुरा गर्न सकेको छ त?
हजुर हजुर
सक्छ? त्यो त सक्दैन नि, यस्तो यत्रो ठुलो एस्पेक्ट गर्नु भएन। तर राज्य सक्षम भयो भने ती अधिकार पुरा गर्छ। त्यो अब हाम्रो प्रतिबद्धता हुने। हाम्रो अर्जुन दृष्टि कहाँनिर हो भन्दाखेरि हामी मेच्योर भएका खण्डमा चाहिँ त्यो कामहरू पुरा गर्न सक्छौँ भन्ने कुरा हो। तर अहिले हामी त्यतातिर दौड्यौँ कि दौडिन्न, हामी त्यता लाग्यौँ कि लागिन्न भन्ने कुरो चाहिँ मेजर कुरा हो।
हजुर
हामीले बनाएको टार्गेटमा, हामीले बनाएको मिसनतिर हामी दौड्यौँ कि दौडिन्न भन्ने कुरा हो। र हामीले बनाएको मिसनमा हामी ट्र्याक हुँदैछौँ, पूर्ण गर्न सकेकै छैन, गर्न सकिँदैन।
हजुर हजुर,
पूर्ण भनेको हुन सक्छ, आज नभएपछि 10 वर्ष पछाडि होला, 15 पछाडि होला, हामी त्यो कुरामा गइरहेको छौँ। अहिले हजुरलाई हामीले बनाएको भनेको 6 मिटर होइन, 6 मिटर, 10 मिटर, 8 मिटरको बाटा आजको 20 वर्ष पछाडि त्यो कुरो हुनसक्छ, तर आजै गर्नलाई चाहिँ एकैचोटि सकिएन।
होइन,
त्यतातिर गएको छ। हजुरलाई अहिले 30 मिटरका बाटा बनाइएका छन्।
हजुर,
अनि हामी चाहिँ यो चोटि सरसफाइको लागि पनि ट्र्याक्टर दिन्छु, धेरै धेरै मान्छे राख्छु, लगेर ल्यान्डफिल साइडको खेती गर्छु, खेतीपाती समस्या हल गर्नलाई केही न केही पोलिसी बनाउँछु भन्ने कुरा छ हजुरले।
होइन, यसलाई यसरी बुझौँ न कार्यकारीजी।
त्यो कुरा
तपाईँले ठिक छ, गाउँ सरकारले नीति नियम बनाउँदा पनि कार्यान्वयन गर्न नसकेको अवस्थामा यहाँ तपाईँका सर्वदलीय संयन्त्रहरू पनि थिए, यहाँका त विभिन्न सङ्घ संस्थाहरू पनि कटहरी गाउँपालिकामा कार्यरत छन्, होइन, नागरिक समाज छन्।
हजुर
कहिले कटहरी गाउँपालिकाले यो किन महसुस गरेन कि यो काम वास्तवमा जस्तै तपाईँको बाटो 20 फिटको नियम बनायो भने यसलाई यो 20 फिट कार्यान्वयन गर्नको लागि सबैको साझेदारीको आवश्यकता पर्छ, यसमा छलफल गरौँ। स्वास्थ्यको सवालमा जनताको सरोकारको विषय हो, गाउँपालिकाले एक्लै सक्दैन, त्यहाँको सर्वदलीय संयन्त्र विभिन्न सङ्घ संस्थाहरूलाई राखेर छलफल गरेर कार्यान्वयनको स्थितिमा यसरी जाउँ भनेर गाउँपालिकाले कहिले यो नीति लिएको या कहिले यसरी बोलाएको त मैले महसुस गरेको छुइनँ नि कार्यकारीजी। यो कुरामा तपाईँहरू किन प्रतिबद्ध हुनुहुन्न?
हजुरले भनेको यो हामीले सर्वदलीय सर्वपक्षीय दिएर जोडेर लानुपर्छ, नभए लान सकिन्न। जुन अपेक्षा हो त्यो अपेक्षा पुरा गर्न सकिन्न। एउटै हातले ताली बज्दै बज्दैन, दुईटै हातले तालीको त सबैलाई नजोडेर उपाय छैन, जोड्नुपर्छ। तर दुईटो छिटो मात्रै हो, कमी कमजोरी छैन भने त्यसलाई जोड्नुपर्छ, त्यसलाई सपार्नुपर्छ, त्यसलाई सुधार्नुपर्छ, समय सापेक्ष बनाउनुपर्छ। एक्लै केही गर्नै हुन्न, केही गर्न सक्दै सक्दैन।
हजुर,
एकता नै बल हो, त्यो कुरा गाउँपालिकाले नबुझेको अवस्था होइन, तर एकता गर्नलाई टाइम लाग्ने रहेछ, त्यो त बुझ्नु पर्यो नि। छैन त हामी कहाँ छौँ भन्दाखेरि नि हामी राजनीतिक रूपमा पनि हामी
अब 2.5 वर्ष बितिसक्यो नि कार्यकारीजी, 2.5 वर्ष बित्यो, जनताले निर्वाचित गरेर पठाएको 2.5 वर्ष बित्यो, आधी कार्यकाल सिद्धिन लाग्यो, अब पनि नगर्ने कहिले चाहिँ गर्ने त?
होइन, त्यस्तो हुन्छ क्या। हजुरलाई टाइम त बित्यो, गर्न चाहिँ महँगो रहेछ क्या। हजुरलाई अहिले देख्दाखेरि मैले आज एक वर्ष अगाडिको कटहरी र एक वर्ष पछाडिको कटहरी तुलना गरौँ, फरक त छ नि।
छ।
केही छैन भनेर भन्नु त मिलेन, भन छ।
हो,
हिजो भौडा जानलाई हजुरले साइकलमा, मोटरसाइकलमा, गाडीमा जानलाई कति तकलिफ थियो, आज कति सुविधा छ, तुलना गरेर हेर्नुपर्ने अवस्था थियो।
हजुर हजुर
हिजो हेलपोर्ट तिनवटा थियो, आज सक्छ। 6वटा हात हुन्थ्यो कि एउटा घरबाट 10वटा घर बन्थ्यो कि, त्यो कुरा ठिक छ। किनभने हाम्रो सबै पक्षसँग हात मेलो गर्दाखेरि 5लाई 10 बनाउन सकिन्थ्यो होला, त्यो गराउन चाहिँ सकिएन त। तर 5 बनेको छ क्या, यसलाई बन्दै बनेन नभनौँ, बनेको छ, बन्छ, सुधार भएको छ, भइरहेको छ।
होइन, हाम्रो भनाइ पनि त्यो होइन, केही भएकै छैन भन्ने कुरा छैन।
तर पहल भएको भए त्योभन्दा बेसी हुन्थ्यो।
सडक बाटो घाटो एकछिन सुन्नु न, सडक बाटो घाटो बनेको छ, केही विकास निर्माणका भौतिक पूर्वाधारका कामहरू बनेका छन् होइन, माथि केन्द्रबाट पठाएका, केन्द्रीय सरकारले प्रदेश सरकारले पठाएका योजनाहरूमा काम भएको छ, नभएको होइन। तर जनतासँग जोडिएका आधारभूत सवालहरूमा काम भएको एकदमै कम देखियो त कार्यकारीजी। जस्तै मैले तपाईँलाई उठाएँ यो फोहोर व्यवस्थापनको सवालमा 2.5 वर्ष भइसक्यो, गाउँपालिका निरही भएर बसेको छ। शिक्षाका सवालमा अहिले सरकारले कम्तीमा पनि सबै विद्यालयहरूलाई अलिकता चाहिँ अहिलेको युग अनुसारको मैत्रीपूर्ण शिक्षा दिउँ, विद्यालय सुधार कार्यक्रमलाई अगाडि बढाउँ भन्ने कुरा छ। तर विद्यालयमा अझ पनि विडम्बना के छ भने अस्ति भर्खरै म 2-3 वटा विद्यालय भिजिट गरेको छु, त्यहाँ सरहरूलाई सोधेको छु, यदि 200 बच्चा त्यहाँ प्राइभेटमा पढ्छ भने 50वटा बच्चा ड्रप आउट छ, आउँदै आउँदैन, बाटैमा खेल्छ, बाटैमा हराउँछ। यो अवस्था विद्यमान रहेको छ। यो त कहाली लाग्दो अवस्था हो नि। अहिलेको युगमा पनि शिक्षामा यो अवस्था हुनु, विद्यालयको संरचनाहरू हुँदाहुँदै पनि त्यहाँ चाहिँ गुणस्तर पढाइ नहुनु, त्यहाँ गुणस्तर विद्यार्थी उत्पादन गर्न नसक्नु, त्यस्तै तपाईँको सुकुम्बासीको समस्या विकराल रूपमा हाम्रो कटहरी गाउँपालिकामा रहेको छ होइन। त्यसलाई कसरी समाधान गर्ने, त्यो विषयमा पहल पैरवी नहुनु, त्यसमा छलफल नहुनु, तपाईँको जस्तै जनताका सबभन्दा ठुलो राज्यले नै त्यसलाई अहिले प्राथमिकतामा राखेको अवस्था छ। कृषि क्षेत्रको विषयमा हाम्रो कार्यक्रमहरू दरिलो नहुनु, कृषि क्षेत्रमा तपाईँको एकदमै त्यो बालुवामा पानी खनाए जस्तो कार्यक्रमहरूको व्यवस्थापन हुनु, यो आफैमा दुःखद हो। हाम्रो तपाईँको कटहरी 2 नम्बर वार्ड लोहन्द्रा छेउ कृषि पकेट क्षेत्र छ, कटहरी 4 नम्बर कृषि पकेट क्षेत्र छ, यता तपाईँको 1 नम्बरतिर खेतीयोग्य जग्गाहरू त्यत्रो छ, तर त्यसलाई व्यवसायपूर्ण खेती कसरी गर्ने, त्यसबाट त्यो जग्गाहरू खाली नहोस्, त्यो उत्पादनमूलक कसरी होस्, त्यसमा गाउँपालिकाको नीति तथा कार्यक्रम आएन कार्यकारीजी, यो दुःखद कुरा हो।
होइन, आएको छ। यो हजुरहरूले कता कता हेर्नुभयो होइन, शिक्षामा आएको छैन भनेर शिक्षामा हजुरलाई अहिले पनि शिक्षाको ऐन छैन, शिक्षा नियमावली छैन होइन, सङ्घबाट पास भएन, प्रदेश पास भएन, त्यो नभएपछि स्थानीय तहमा पास हुने कुरै आएन।
हजुर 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 हजुर
र शिक्षामा सुधार गर्नका लागि पहिलो त चलाउनका लागि हामीलाई उहाँहरूलाई शिक्षकलाई कसरी चलाउने भन्ने कुरामा डिबेट छ र चलाउन सकिन्न। नचलाउने भएको कारणले गर्दाखेरि उहाँहरूले आफूले जे गरिल्याएको हो त्यही गर्दै हुनुहुन्छ। एउटा कुरा अहिले मैले देख्दाखेरि कम्तीमा होल्डिङ गर्नका लागि, शासन गर्नका लागि, अनुगमन गर्नका लागि, निरीक्षण गर्नका लागि विधि प्रक्रिया सिस्टम र अधिकार छैन भने गर्न सकिन्न एउटा होइन।
हजुर हजुर हजुर
अहिलेसम्म हामीसँग इरर देखिएको।
हजुर
दोस्रो कुरा उहाँहरूलाई शिक्षामा अहिले हामीले 1 करोड 30 लाख रुपियाँ शिक्षा क्षेत्रलाई लगानी गर्न र यसैलाई सुधार्नका लागि हामीले लगानी गरेको छ, ल्याएको छ।
हजुर
अब जहाँ हात जो साझेदारी हात हुनुपर्ने भन्ने कुरामा हुनसक्छ, त्यो साझेदारी नभएको होला, वान साइड भएको होला, तर लगानी गरेको छ।
हजुर हजुर
प्रतिफल पनि अहिले के भयो भन्नुहुन्छ भने गुणात्मक परिवर्तन चाहिँ छैन तर सङ्ख्यात्मक परिवर्तन छ।
हजुर
अहिले बोर्डिङ पढ्न जाने अथवा प्राइभेट स्कुलमा जाने विद्यार्थीहरू सरकारी स्कुलमा जान थालेको अवस्था छ र उनीहरूको पढाइमा गुणस्तर वृद्धि हुन सकेको छैन।
हजुर
त्यो हाम्रो गाउँपालिकाले महसुस गरेको अवस्था हो र हामीले भोलिका दिनमा या आजदेखि नै लाग्नुपर्ने अवस्था छैन।
हजुर
गुणात्मक परिवर्तन कसरी गर्न सकिन्छ, इरर कहाँ कहाँनिर छ, अनि गाउँपालिकालाई घचघच्याउने पक्षले पनि काम गर्नुपर्ने जरुरी छ, समुदायले, बुद्धिजीवीले, समाजसेवीले पनि गर्नु जरुरी छ र सबैको हात मिलाएर हामीसँग भएको रोगलाई निकाल्नुपर्ने, अपरेसन गर्नुपर्ने, फाल्नुपर्ने अवस्था छ।
हजुर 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 हजुर
त्यो टिचर हो, फेल को हो भन्दाखेरि फेल त विद्यार्थी भएको छैन। हजुरलाई मैले देखेको के छ भने अहिले हामी कहाँमा गैर विभाग पोखरिया स्कुलले 7 वर्षमा परिणाम निकालेर अहिले विराटनगरमा बोर्डिङ हाहाकार भए है।
हजुर हजुर
त्यो कुरा हामी किन गर्न नसक्ने, यहाँको टिचरमा किन त्यो क्षमता ल्याउन नसक्ने, के छ त?
हजुर
एउटै विषयमा उहाँहरूले पिएचडी गर्नुभएको छ, मास्टर गर्नुभएको छ, तर गुणस्तर किन निक्लिएन भनेर सोच्नुपर्ने जरुरी छ।
हजुर हजुर
र सुधार टिचरमा हुनु पर्यो, सुधार अभिभावकमा हुनु पर्यो, सुधार विद्यार्थीमा हुनु पर्यो, सुधार गाउँ प्रतिनिधि सबैमा हुनुपर्ने जरुरी छ। त्यो सबैमा सुधार भयो भने आउन सक्छ। र अहिले देखिएको चाहिँ हामीले खालि सङ्ख्यात्मक सुधार चाहिँ देखिएको छ, गुणात्मक नाप्न सकिएको छैन शिक्षाको कुरो। कृषिमा के छ भने कृषिमा हाम्रो प्यारालाल हात नगएको अवस्था भइगयो।
हजुर।
जसलाई हामीले पकेट प्रधानमन्त्री पकेट क्षेत्रका लागि 10 लाख रुपियाँ दिएको थियो।
हजुर।
त्यतिखेर उहाँहरूको त्यो जति समूह छ, समूहको एउटा सङ्गठन छ, उहाँहरूको समूह मध्येको पनि एउटा सङ्गठन छ।
हजुर।
त्यो सङ्गठनलाई मैले भने ल हेर्नुहोस्, तपाईँलाई हामीसँग 10 लाख रुपियाँ छ, मैले मेरो विचारमा तपाईँलाई अर्को केही गर्नुहुन्न भने पनि एउटा सोलरको जुन पानी तान्ने पम्प हो, त्यस्ता पम्प चाहिँ ल्याउन हामी तपाईँहरू कति गर्नुहुन्छ किसानहरू होइन, अनि कति गाउँपालिकाले हेऱ्यो हामीले बजेट 7 लाख 10 लाख गरेको छ भनेर पोहोर साल भन्यो।
हजुर। हजुर। हजुर।
लास्टसम्म पनि उहाँहरूले नयाँ त्यो समितिले काम गर्न नसकेर नयाँ समिति गठन गर्नुभयो, तर सामान खरिद गर्न सक्नु भएन र फेरि अब यो जोडी पनि हामीले 10 लाख रुपियाँ त्यो पकेट क्षेत्रलाई राखेको छ होइन, 4 नम्बर र 2 नम्बरलाई।
हजुर। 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 हजुर।
मैले अहिले त सुरु नै भयो र त्यो विनोद भाइ चाहिँ त्यसको सचिव हुनुहुँदो रहेछ, अध्यक्षको नाम मैले बिर्सेँ जस्तो, विनोद सिंह चाहिँ त्यसको सचिव सायद मलाई सचिव जस्तो लाग्छ।
हजुर।
उहाँलाई मैले अस्ति पनि आउँदाखेरि अब नोकरी बन्यो भने चाहिँ म तपाईँको नै योजना ल्याउनुहोस्, के गरौँ अब हामीसँग अब तपाईँको आवश्यकता त करोडकै होला, तर हामीले अहिले तत्काल तपाईँहरूलाई गर्न सक्ने पकड क्षेत्रको लागि 10 लाख रुपियाँ हो, त्यो विनियोजन गरिएको छ।
हजुर। हजुर। हजुर।
यसलाई अप्टिमम उपयोग गर्ने तपाईँको तौर तरिका के हो, के कुराको आवश्यकता छ त्यो अनुसार गर्नुहोस् भन्ने एउटा कुरा भनिएको छ। अर्को तपाईँलाई अहिले सङ्घले पनि विभिन्न क्षेत्रमा चाहिँ तपाईँलाई ऊर्जा मन्त्रालयले निकालेको छ, तपाईँले पानी तान्ने पम्पको लागि 60% राज्यले सब्सिडी दिँदैछ, 40%को किसानले हाल्नुपर्ने, तपाईँहरू कम्तीमा यो फर्म भरेर ल्याउनुहोस्, हामी त्यहाँबाट पठाउँछौँ र त्यहाँ लगइन गरौँ, सकेसम्म बेसी ल्याउँ भन्ने कुरा छ।
हजुर। हजुर। हजुर।
र यो किसानलाई वास्तवमा कृषि उद्योग बनाउन नसकेको कुरा सही हो, तर उहाँहरूलाई मैले देख्दाखेरि चाहिँ अहिले देख्दाखेरि हाम्रो आवश्यकता भनेको उहाँलाई मेटेरियल मात्रै होइन, उहाँको स्किल डेभलप गर्नुपर्ने जरुरी छ एउटा कुरा।
हजुर। हजुर।
अर्को अर्ग्यानिक उत्पादनलाई कसरी प्रमोट गर्ने भन्ने कुरा पनि त्यतिकै जरुरी छ।
हजुर।
र अर्ग्यानिक उत्पादनमा जोड दिनका लागि केही खानेले पनि खाइदिनु पर्यो अनि उत्पादनले पनि गर्नु पर्यो होइन।
हजुर।
यहाँ दुईवटा कुरा छ, एउटा उसले उत्पादन गरेको चिज महँगो पर्छ अर्ग्यानिक, त्यो महँगो चिज खाने हामी बजार पनि हुनु पर्यो नि त होइन।
हजुर। हजुर।
त्यो बजार हुन नसकेको अहिले पनि हाम्रो अवस्था कस्तो छ भने सग्लो माल, बलक्क माल, जस्तो माल हुन्छ त्यस्तो खोज्ने, तर अलिकति कमजोर खाले माल नहेर्ने, अर्ग्यानिक माललाई 2 रुपियाँदेखि नहाल्ने हाम्रो चलन भएको कारणले त्यो बुझ्दैन भनेर उहाँहरू अलिक निरुत्साहित हुनुहुन्छ।
होइन, कृषकको लागि थोरै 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 रोके, थोरै रोके कार्यकारीजी।
तर हामीले प्रोत्साहित गर्नुपर्ने आवश्यकता छ।
कृषकको लागि मैले प्राय भनिरहेको छु, कालो बिरालो राम्रो कि सेतो बिरालो राम्रो भन्ने अर्थ राख्दैन। बिरालो त्यही राम्रो जसले मुसा मार्न सक्छ, होइन? अब तपाईँको कृषकको लागि जस्तै अर्ग्यानिक कुरा गर्नुभयो, अर्ग्यानिकमा पनि त्यो किसानलाई अर्ग्यानिकमा ल हाम्रो यति यो सब्सिडिजको पोलिसी छ है, यसरी आऊ तपाईँहरूलाई हामी सहयोग गर्छौँ, तालिम प्रशिक्षणको व्यवस्था गर्छौँ, अर्ग्यानिक उत्पादन गर्नुहोस्, बजार हामी दिन्छौँ, यसलाई कसरी सप्लाई गर्नुपर्छ कि स्थानीय सरकार त्यसरी आउनु पर्यो। अहिले त विडम्बना यस्तो छ कार्यकारीजी, अहिले किसान खेतमा धान लगाएको छ तर खाद मल सही समयमा उपलब्ध भइदिँदैन, किसानहरूको त रुवाबासी छ। यो बिचमा तपाईँको खडेरी लागेर कतिपय मान्छेले तपाईँको नहरको पानी त्यहाँ नपुगिसकेपछि तपाईँको बोर्डिङबाट पानी पटाउन सक्ने अवस्था छैन, विद्युत विस्तार नभएको अवस्था छ, बोर्डिङ छ मोटर छैन, त्यो पम्पी सेटले महँगो पर्दो रहेछ। किसानहरूको यो दुरावस्था हुँदाहुँदै हामीसँग गाउँपालिकासँग कृषि पोलिसी यति तपाईँको रुग्ण अवस्थामा छ कि किसानहरू आफ्नो पुरपुरोमा हात राख्नु बाहेक त मैले राम्रो महसुस गरेको छुइनँ नि कार्यकारीजी। तरकारी किसानहरू बाहेक अरू किसानहरूको अवस्था त दुरावस्था छ।
अहिले हामीले गत साल 25 लाखको क्षेत्रमा हामीले सिँचाइको लागि काम गरेको छौँ होइन, र यो क्षेत्रमा पनि छ।
हजुर।
र अहिले सिँचाइको लागि हामी के काम गर्छौँ, पहिले डिमान्ड आउनु पर्यो होइन, के गर्छौँ?
हजुर। हजुर। हजुर।
पहिला कुरा जस्तो भनौँ न, तपाईँलाई मैले देखेको हामीलाई आवश्यकता बजार हेर्दाखेरि फुलको आवश्यकता छ होइन। फुलको आवश्यकता हो भने त हामी करोडौँ रुपियाँ फुलको ल्याइरहेको छौँ। अहिले हामी करोडौँ रुपियाँको, अरबौँ रुपियाँको हामी चाहिँ फलफुल चाहिँ आयात गरिरहेका छौँ।
हजुर।
अब फलफुल उत्पादन गर्नका लागि हामीलाई ट्रेनिङ चाहियो भनेर आउने हो भने यसले ट्रेनिङको आवश्यकता महसुस गराउने यसले ट्रेनिङ राख्छ।
हजुर। हजुर। हजुर।
फुल खेती गर्ने हो हामी यतिजना चाहिँ कृषक छौँ होइन।
हजुर।
फुल खेती गर्नको लागि अब राष्ट्रमा फुल किनेरै लागेको छ, पनि पेस्टिसाइड भएको खानेकुरा हामी खाइरहेका छौँ। अब बिना पेस्टिसाइडको चिजहरू चाहिँ हामी गर्छौँ भनेर आयो भने गाउँपालिकाले नै भने अब छैन, गाउँपालिका गर्छ त्यो कामको लागि, तर आउनु पर्यो कि परेन।
हजुर
अब यहाँ चाहिँ अहिले स्थिति के छ भने सीमित तालिम लिनुपर्छ भने चाहिँ मलाई भत्ता छ कि छैन भन्नेमै चलन छ क्या सबभन्दा।
हजुर
अनि एउटै मान्छे 10 किसिमको तालिममा आउने भयो, नयाँ किसिमको नयाँ सोच आइरहेको अवस्था छैन।
हजुर
अनि कस्तो देखिँदो रहेछ भने आवश्यकताले सूचना गर्छ हरेक अवसरहरूलाई होइन।
हजुर
अहिले पनि हामी डाइभर्ट भएर ल मैले हजुर चाहिँ यो लोकप्रिय संचार मिडिया मार्फत भने यदि किसानको हातमा कुनै पनि 10 जना फुल उत्पादन गर्ने किसानहरू आएर मलाई तालिम देऊ, म तपाईँको यो उत्पादन गर्छु, फुल उत्पादन गर्छु, अथवा म चाहिँ अहिले फलफुलको उत्पादन गर्छु, मलाई चाहिँ यो खालको आवश्यकता पुरा गरिदेऊ भनेर भनौँ भने हाम्रो गाउँपालिकाको साधन स्रोतले पुग्ने खालको त्यस्तो खालको रहेछ भने उहाँहरूलाई हामी प्रमोट इमिडिएट अहिले बुझ्छौँ, तर आउनु जरुरी छ।
हजुर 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 हजुर
ल अहिले भएको कार्यक्रमलाई हामी संशोधन सुधार गरेर पनि उहाँको आवश्यकता आयो भने हामी त्यसलाई त परिवर्तन त गर्छौँ नि, नगर्ने कुरा त छैन।
हजुर
तर आउनु के पर्यो भने पहिला त जसलाई आवश्यकता छ त्यो अगाडि आउनुपर्ने जरुरी छ। मैले एउटा कुरा त्यो भने अर्को हामीसँग भइरहेका कुरा धेरै आवश्यकता छ हजुरलाई, थोरो साधन थोरै छ होइन, थोरै थोरो साधनलाई उपयोग कसरी गर्ने भनेर चाहिँ बुझ्नु जरुरी छ।
हजुर हजुर
अर्को हजुरले कस्तो भने उत्पादन गाउँपालिकाले चाहिँ बजार खोज्नुपर्छ भन्यो भने कसरी खोज्छ त गाउँपालिकाले? यो एउटा गाउँपालिकाले खोज्न सक्ने बजार होइन, त्यो बजार यसले दिन सक्दैन, तर हामी आफै खपत गर्न सक्दैनौँ, किनेर राख्ने स्टोर छैन, यसले व्यापार गर्दैन।
हजुर हजुर।
त्यो चाहिँ किसानले बेच्नुपर्ने बजार कहाँ छ, आवश्यकता के हो, के उत्पादन गर्ने भन्ने कुरो उहाँहरूले बुझ्नु जरुरी छ। हेर्नुहोस् त्यो चाहिँ होइन।
मैले तपाईँले यति भन्दा भन्दै नि मैले थोरै थोरै जानकारी गराएँ।
अर्को कुरा यहाँको हामीले त मलको कुरा गर्छौँ, मल भनेको आउने भनेको तपाईँ
झापामा तपाईँको किसानहरूले सामूहिक खेती गरेर सरकारले लिङ्कअप गरेर हाम्रो तरकारी अहिले कतारमा बिक्री हुँदैछ होइन। सरकारले लिङ्कअप गरिदियो भने किसान प्रमोट हुन्छ, उसको बजार पनि ग्यारेन्टी हुन्छ। तर हामीसँग न त तपाईँको स्थानीय सरकार न प्रदेश सरकारसँग कुनै त्यस्तो नीति छ जसले यहाँको स्थानीय किसानले उत्पादन गरेको अर्ग्यानिक खाद्य वस्तुहरू उसको सही मूल्य उसले पाओस्। किनभने अर्ग्यानिक उत्पादन गर्दाखेरि अलिक बढी मेहनत गर्नुपर्ने, अलि बढी खट्नुपर्ने, अलि बढी लगानी पनि हुन्छ त्यसमा होइन। त्यो कुरा ननिस्केर मान्छेहरूले के गर्छ भने विषादीहरू प्रयोग गर्ने, खादमलहरू प्रयोग गरेर खेतीपाती गर्ने अवस्थाहरू विद्यमान रहेको छ। कार्यकारीजी, हामीले यसमा पोलिसी बनाएर गयौँ भने हामीले बजार खोज्न सक्दैनौँ भन्ने कुरा छैन, बजार हामी खोज्न सक्छौँ, तर हाम्रो सामूहिक प्रयासको आवश्यकता छ।
सही कुरा गर्नुहुन्छ कि यो गर्नको लागि चाहिँ हामीलाई नीति बन्नु पर्यो।
हजुर हजुर
नीति कुन बन्नु पर्यो भने सङ्घको नीति हुनु पर्यो, सङ्घमा प्रदेश आउनु पर्यो, प्रदेशले लिङ्कअप गरेर स्थानीयलाई ल्याउनु पर्यो।
हजुर हजुर
त्यो नीति बनाइयो भने त हामी खत्रिहाल्छौँ। हजुरले भनेको छ त्यसो भने तपाईँले समाज उन्मुख अर्थव्यवस्थाको कुरा त गर्नुभएको छ अहिले होइन,
हजुर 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 हजुर
सामूहिक खेती है, सामूहिक उत्पादन, सामूहिक बिक्री, अनि आउने मुनाफा पनि सामूहिक होस् होइन, धनी सबै होस्, सबैको रोजीरोटीको व्यवस्था होस्।
हजुर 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 अँ
यो कुरातिर पुग्नका लागि त हामीलाई त धेरै टाइम लाग्छ।
अँ
अहिले चाहिँ त्यस्तो भएर आएको अवस्था छैन। अहिले हामी अप्टिमम समाजवादमा टेकिएका कुराहरू विक्षिप्त अवस्थामा छन्, टुक्रा टुक्रा भएको छ, भेद विच्छेद भएको अवस्था छ।
हजुर हजुर
यसलाई जोड्ने नीति चाहिँ नेसनल नीति हुनुपर्ने जरुरी छ। हजुरले भन्नुभएको कुरा हो।
हजुर
त्यो भयो भने मात्रै हामीलाई के छ भने फलाम एक ठाउँमा तातो भने सबै ठाउँमा तात्छ, तर काठ एक ठाउँमा तातो भने चिज तात्छ। अहिले हाम्रो स्थिति चाहिँ काठ तताइ छ, फलाम तताइ छैन क्या।
अँ अँ अँ
यो काठ तताइ भइसकेपछि त यहीँमै ताप्ने भयो, अथवा अर्को ठाउँमा भने अर्को ठाउँमै ताप्ने भयो है, त्योभन्दा बाहिर जान सकेको छैन।
हजुर
अब यसलाई जस्तै भनौँ न, हजुरले अब यहाँ त मैले के भन्नु, जुम्लाको स्याउ कतिको दिएको दिएकै छ नि हजुर होइन।
हजुर छ छ छ अँ
हामी स्याउ नखान पाएर यहाँ स्याउ हामी उहाँ काश्मीरको स्याउ खाएका छौँ, तर जुम्लाको स्याउ खान हामी पाएका छैनौँ नि। अब के गर्ने, यसको दोष कसलाई दिने?
अँ अँ अँ
अब यहीँको तरकारी भोलि यो तरकारी नपुग्न सक्छ हजुर, हेर्नु है कस्तो स्थिति छ।
हजुर अँ
कम्तीमा यो तरकारीलाई कोल्ड स्टोर कहाँ राख्ने होइन, कतिवटा कोल्ड स्टोर राखिदिने, कुन ठाउँमा किसानको आवश्यकता के छ, मलको उत्पादन कसरी गर्ने, अहिले आएका हामीसँग विभिन्न खाले मलहरूको फ्याक्ट्री यहाँ किन नराख्ने, त्यो राख्नको लागि किसानको सहभागिता कति हुने, राज्यको कति हुने, स्थानीय सरकारको कति हुने भनेर सोच्ने आयो भने त यहाँ सामूहिक खेती गर्ने, सामूहिक फुल खेतीको प्रोडक्सन हामी दिन्छौँ, काठमाडौँमा व्यापार हुन्छ, यसको लागि यसले गर्छ भनेर आयो भने त हामी कति गर्छौँ।
अँ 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 अँ
त्यसरी आउने हो भने हामीलाई सकिँदैन, टाइमै लाग्दैन। यहाँ त अब जस्तै हजुरलाई कस्तो देखियो भने नि, हामी कहाँ त सगरमाथाको पानी छ, जुन पानी खाँदा पनि भयो, सिँचाइ गर्दा पनि भयो, लुगा धुँदा पनि भयो, केही फरक खाँदैन, त्यही एउटै पानी हो।
हजुर हजुर
तर यो पानीको उपयोग गरौँ भनेर सकेका छौँ र हामी त सकेकै छैनौँ नि, हामी गर्दैनौँ। अब हामी कहाँ गऱ्यौँ भन्दाखेरि अब तपाईँ हामी कोकमा, फेन्टामा, मिरिन्डामा हाम्रो पानी परिसक्यो, सिङ्गलमा पानी परिसक्यो, अब हाम्रो साउथ लोकलमा पानी पऱ्यो, बहुराष्ट्रिय कम्पनीले हामीले अगाडि बढाउन हामी गइरहेका छौँ, तर हाम्रो हाम्रो कम्पनीलाई प्रमोट गरेका छौँ र गरेकै छैनौँ। प्रदेशमा पाएको कि स्थानीय सरकारमा पाएको पाएको त साउथै पाएको छ, डाँडामा पाएको छ, गहिरामा पाएको साउथ हेरे मेडिलै पाएको खाएको छ, फेन्टै खाएको छ।
होइन
हामीले हेर्नु, हामी कहाँ दुध खाइरहेको छौँ र यहाँ किसानलाई प्रमोट गरेर यहाँको किसानको माछा कहाँ खायौँ हामीले, यहाँका मान्छेको कहाँ गरिरहेको छौँ?
होइन त्यो
धेरै कुरामा आहार विहार र विचारमा परिवर्तन हुनुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। हजुर, परिवर्तन रूपान्तरण त त्यसरी मात्रै हुने भयो, नभए चाहिँ हुन सक्दैन।
होइन त्यो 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 कुरा
त्यो हामी चाहने गरेको अवस्था चाहिँ हजुरलाई भने होइन, किन मानेको छैन हजुर?
त्यो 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 कुरा त्यो कुरा आफ्नो ठाउँमा ठिक होला कार्यकारीजी, तर यहाँ चाहिँ तपाईँको अहिले उठान भएका जति पनि समस्याहरू छन् त्यो विषयमा अहिले कटहरी गाउँपालिकाका नागरिकको सन्दर्भमा अहिलेको स्थानीय सरकार भनेको कटहरी गाउँपालिका हो। अहिले हामी कहाँ 44वटा उद्योग छन्। 44वटा उद्योग अहिले विद्युतका कारणले कतिपय उद्योग बन्द भएका छन्, कतिपय उद्योग एक टाइम चलाउन बाध्य छन्। किन छन् भने विद्युत आपूर्तिको समस्या, लोडको समस्याले गर्दा तिनीहरू काम बन्द गरेको अवस्था छ। पटक पटक मिडियामा आइरहेको सन्दर्भ हो। तर गिधनियामा रोकिएको तपाईँको के अरे कटहरी सब स्टेसनको लागि तार तानेर ल्याउनु पर्ने जुन काम छ त्यसमा चाहिँ कटहरी गाउँपालिकाबाट भूमिका गरेको या भूमिका चलाएको त्यो समस्या समाधानको उपाय खोज्नेमा पहल र प्रयास गरेको हामीले भेटेनौँ नि त कार्यकारीजी। आज हजारौँ मजदुर यदि फ्याक्ट्री बन्द भयो भने हजारौँ मजदुर सडकमा आउँछ। यो व्यवस्थापनको सवाल, यसको जिम्मा त गाउँपालिकाले आफ्नो ठाउँको लागि त लिनै पर्ने हुन्छ नि। त्यसमा पहल र प्रयास भएन नि त कार्यकारीजी, के भएको थियो?
एकदम जरुर हो, तर यो केस स्थानीय सरकारभन्दा माथिको केस हो, सङ्घीय सरकारको केस हो हजुरलाई।
हजुर
अब त्यसमा अलिक मुख खोल्न गाह्रो पनि होला, तर चाँडो ढिलो चाँडो उद्योगलाई असर नपर्ने गरेको व्यवस्था हुनुपर्ने र विज्ञहरूले यो कटहरी अथवा भनौँ न यसलाई चाहिँ सुधार गर्छौँ भन्ने पक्षका सबै नेतृत्व तहका मान्छेहरूले पहल प्रयत्न गर्नुहुन्छ होला, यो चाँडै आउँछ होला जस्तो मलाई लागेको छ।
हजुर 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 हजुर
केही केही अन्डरस्ट्यान्डिङ नभएको अवस्था हो, केही मान्छेले नबुझेको, पब्लिकले नबुझेको र केही मान्छेलाई बुझाउनु पर्ने आवश्यकता देखिन्छ होइन, सबै पक्षले प्रभाव पारेको छ।
हजुर हजुर
र यो धेरै दिनसम्म रह्यो भने क्षति हुन सक्छ र उद्योगी, व्यापारी, उद्योग सङ्घ, नेपाल सरकार, अब प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सबै मिलेर, सङ्घीय सरकार सबै मिलेर यसलाई यसको आवश्यकता पुरा गर्नुपर्छ।
हजुर हजुर
अब यहाँ मैले बुझेसम्म चाहिँ केन्द्रीय लेभलकै नेतृत्वबाट चाहिँ अलिकति अप्ठ्यारो भएको भन्ने बुझेको छु।
हजुर।
उहाँहरूले सुझबुझका साथ यो समस्या समाधान गरिदिनुहुन्छ होला, हाम्रो आवश्यकता पुरा गरिदिनुहुन्छ होला भन्ने गाउँपालिकालाई चाहिँ अपेक्षा राखेको छ। र गाउँपालिकाका आवश्यकता पऱ्यो भने गाउँपालिका सहजीकरण गर्नका लागि चलिन्छ, केही आफ्नो तर्फबाट गर्नुपर्ने, त्यहाँ खट्नुपर्ने, त्यहाँ लाग्नुपर्ने, त्यहाँ सम्झाउनु पर्ने, पब्लिकसँग रिलेसन राख्नुपर्ने काम यसले देखिने गरी नदेखिने गरी दुवै अवस्थामा काम गरेको अवस्था चाहिँ मैले हजुरलाई यो लोकप्रिय माध्यमद्वारा अनुरोध गरेँ।
अब हामी कार्यक्रमको अन्ततिर आइलाग्यौँ, अब निचोडमा पनि पुग्नुपर्छ कार्यकारीजी। विगतमा कटहरी गाउँपालिकामा सुकुम्बासीको समस्याको सवालमा, अन्य तपाईँको अब जस्तै गाउँपालिकामै 7-8 करोड बेरोजु रहेको सवालमा, कर्मचारी भर्नाका सवालमा, विभिन्न सवालहरूमा 7 बुँदे सहमति भएको थियो यहाँ हाम्रै साथीहरूसँग। त्यो विषयमा गाउँपालिकाले सुकुम्बासीका सवालमा के गर्दैछन्, बेरोजुको सवालमा गाउँपालिकाले अहिलेसम्म के गर्यो होइन, अनि तपाईँको के अरे अन्य तपाईँको कर्मचारी भर्नाका सवालहरूमा जुन रूपमा गाउँपालिकाले गर्नुपर्ने छ त्यो रूपमा भएको छ कि छैन, र अहिलेसम्म उठेका सवालहरूको यो समस्याको समाधानको लागि तपाईँहरू के पहल र प्रयत्न गर्नुहुन्छ, कसरी गाउँपालिका मार्फत यो समस्याको समाधान गर्नुहुन्छ भने एक मुष्टमा यो कुरा राखिदिनुहोस् न।
यो बेरुजूको सवालमा रुजु हुन्छ, रुजु हुने टाइम आउँदैछ, कागजपत्रहरू सबै छन्।
हजुर
हिजो बेरुजु भनेको डकुमेन्ट नहेरेर अथवा नभएर त्यो हेराइ कस्तो भनौँ भने 3 करोड लगभग 3 करोड 80 लाख रुपियाँ पैसा हामीलाई बाढी पीडितको पैसा हो।
हजुर हजुर
त्यो पैसा चाहिँ हामीले फिर्ता गर्नुपर्ने असार अगाडि अथवा असार मसान्तसम्ममा।
हजुर हजुर
त्यो असार मसान्तसम्म फिर्ता नगरेको कारणले बेरुजु भएको ठुलो भोलम हेर्दाखेरि होइन, गर्नुपर्ने त्यो असारमा गर्न सकेनौँ, नगरेपछि त्यो पैसा बेरुजु भयो 3 करोड 80 लाख रुपियाँ पैसा।
हजुर हजुर हजुर
अनि तपाईँको ब्याङ्क स्टेटमेन्ट हेर्दाखेरि चाहिँ हाम्रो 3 करोड प्लसको पैसा त्यो ब्याङ्क स्टेटमेन्ट असारसम्मको हेरियो, तर भुक्तानी साउनमा भएको थियो, जसको कारणले गर्दा त्यसलाई पनि बेरुजूको रूपमा दिएको छ।
हजुर
तर खाएको मासेको दुरुपयोग गरेको भन्ने कुरा होइन।
हजुर
त्यो कुरा चाहिँ अब अहिले प्रमाणका रूपमा हामीलाई यहाँ मौजुदा अवस्थामा छन्, जसले जतिसुकै जुनसुकै तरिकाले हेर्दाखेरि पाइने कुरा हो।
हजुर
र अर्को कुरा कस्तो भने बेरुजु लेख्ने मान्छे को पनि विवेक चाहिँ अलिकति हामीप्रति पोजिटिभ नभएको हो कि भन्ने कुरा।
हजुर
हामीले यो बेरुजु भोलुम मात्रै बढाएर फाइदा हुने कुरा त होइन।
हजुर
र कुनै व्यक्तिले तपाईँलाई बेरुजु दिँदाखेरि नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यका आधारमा बेरुजु दिइन्छ भन्ने कुराको राइट उहाँहरूलाई मलाई हुने हो।
हजुर हजुर
र उहाँहरूले बुझ्दाखेरि कस्तो देखिएको भने मानिलिउँ 3 नम्बरमा एउटा नाला खनियो, नाला खनियो, नाला बनेको पनि छ, नाला खनेको पनि छ, व्यवस्थित पनि छ, तर नाला पुरो जनताले तर पुरेर पनि केही चलेको छ।
हजुर हजुर
त्यो नालाको आवश्यकता रहेनछ, त्यो बनायो किन भन्नु। अब एउटा गम्भीर समस्या छ।
हजुर
पब्लिकले मागो, उपभोक्ताले बनायो, पब्लिकले नै बनायो नि त, मागो पनि पब्लिकले बनायो पनि पब्लिकले, त्यो 15 लाखको छ।
हजुर
अनि अब त्यहाँ चाहिँ अब आज भोलि गर्दाखेरि हाम्रो त घुरपात चलन छ, अब घुरपाको होइन, घोर ल्याएर त्यही नालीमा हालो, नाली पुग्यो, त्यसपछि उसलाई हिँड्न सजिलो भयो, अहिले नाली पुगेको भएन एउटा कुरा।
हजुर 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 हजुर
दोस्रो नालीको निकास भएन होइन, जहाँ पुर्याएर निकास दिनु पर्यो त्यो पैसाको अभावले निकास गर्ने देखिएन।
हजुर हजुर
अनि यो निकास नहुने त यो किन यो राख्ने नाली भनेर कुरो, त्यो कुरेको कुरालाई चाहिँ मैले गरेको आवश्यकता नभएको ठाउँमा लगानी गरेको भनेर चाहिँ हजुरलाई बेरुजु यस्ता खाले बेरुजु छ हाम्रो।
हजुर।
तर खाइमाथि गरेको असुल उपर गर्ने बेरुजु त्यो हजुरले भनेको म छैन, मैले त्यो मार्फत हजुरलाई गरेँ एउटा कुरा।
अनि हामीसँग सहमति गरेकै तपाईँको लगभग 2-3 महिना भइसक्यो।
दोस्रो कुरा
त्यो बेरोजी सम परीक्षण गराएर
सम्परीक्षण त मलेको डोर आउनु पऱ्यो नि, अनि ल सम्परीक्षण हुन्छ। हजुरलाई मलेको डोर भनेको आलेकै भएको छैन, अहिले आलेको सकेपछि मलेको डोर आउँछ, त्यसपछि सम्परीक्षण हुन्छ।
होइन ठिक छ। हजुर
त्यो त टाइमै भएको छैन, महिनामा हुने कुरा भएन नि त। साल सालमा मलेको डोर आउँछ मोरङमा, त्यतिखेर हाम्रो गाउँपालिकामा आउने टोलीलाई गराउनु पऱ्यो सम्परीक्षण, त्यसरी गराउने हो।
हजुर हजुर हजुर
त्यो गराउनका लागि यो चोटि आउँदाखेरि हामी सम्परीक्षणका लागि कागज बेच्ने हो, गर्नु नगर्नु उनको अधिकारको कुरा होइन।
अनि ठिक छ।
मैले त्यहाँसम्म के भने कागज बेच्ने काम हाम्रो भयो, प्रमाण बेच्ने काम हाम्रो भयो, सम्पन्न नगर्ने गर्ने नगर्ने काम उहाँहरूको हो होइन।
हजुर
हामीले जिल्ला प्रशासनमा चेक काटेर पैसा दिएका छौँ, उनले जम्मा गरेर मलाई बेरुजु खातामा हालेको छ। अब सम्भव हुन्छ भन्ने हामीलाई आश छ। अब खाइमाथि होइन, अब यहाँको पैसा त्यहाँ जिल्ला प्रशासन लगेर हामीले जुन अड्डामा बुझाएको हो, हामीले चेक काटेको छ, उसले पैसा जम्मा गरेको भरपाई छ।
हजुर
अब उसले सम्पर्क गर्नु पऱ्यो कि परेन, त्यो त उसले गर्नु पऱ्यो होला।
पर्छ पर्छ।
गऱ्यो भने त्यस्ता दुईटै भौचर हेऱ्यो भने हाम्रो बेरुजु पुरै भोलि घट्छ। मैले हजुरलाई त्यसरी गएँ।
हजुर
जहाँसम्म सुकुम्बासीको कुरा छ, सुकुम्बासी समस्या समाधान गर्नका लागि 7 बुँदे सहमति अनुसारको एउटा कुरा हो।
हजुर
त्यतिखेर चाहिँ गाउँपालिका तर्फबाट 40 लाख पैसा सम्पूर्ण त्यसमा हाल्ने भन्ने कुरा थियो।
हजुर
त्यो पैसा त अहिले हामीले सम्पूर्ण 2 करोड रुपियाँ पुगेको छ।
हजुर
तर त्यो 2 करोड रुपियाँ पैसा अब मुख्यमन्त्री ग्रामीण सडक भनेर हामीसँग दुईवटा परेको छ होइन।
हजुर
मैले सुनेसम्म 7.5 करोडको त्यसको बजेटिङ छ भन्ने सुनेको छु। यदि त्यस्तो भयो भनेर दुईवटा योजना अब त्यो 7 र 6मा र यतापट्टि 3 र 2मा पऱ्यो भने हाम्रो पैसाले नपुग्ने सम्भावना छ।
हजुर हजुर
तराई मधेस समृद्धि कार्यक्रमलाई अहिले प्रत्येक वडामा हामीले घर चाहिँ 25 25वटा मागेको थियो, त्यति गरेर अहिले हामीलाई 50 लाख रुपियाँ दिएको छ। हिजो मात्रै हामीलाई चेक गराएको छ।
हजुर
अब 50 लाख रुपियाँ उसले दियो होइन।
हजुर
त्यो अब वस्तुलाई नै व्यवस्थित बनाउने हो।
हजुर
50 लाख रुपियाँ तराई मधेस समिति कार्यक्रममा आएको छ। अब हाम्रो एउटा कति हालेर त्यसलाई चलाउने।
हजुर
र अहिले यदि अरू भनौँ न अब साझेदार संस्थाहरू, संसद विकास कोषहरू, अन्य क्षेत्रबाट आउने कोही पनि आयो भनेदेखि हामी क्षेत्र विकास कोषलाई त्यो सबैलाई जोडेर यो सुकुम्बासी हल कसरी गर्ने भन्ने कुरामा पहिला त नीतिगत तयारी हुनु पर्यो।
हजुर।
त्यो तयारी भएपछि उनको पहिचान हुनु पर्यो सुकुम्बासीको, नभए त यहाँ सबै सुकुम्बासी फेरि। अनि पहिचान भएपछि कसलाई कहाँ कसरी बसाउने भन्ने कुरोको सल्लाह सुझाव अनुसार नै गाउँपालिका फेरि पनि अगाडि बढ्छ भन्ने कुरा मैले यसलाई भने।
अब हाम्रो बुढापाकाको भनाइ छ कि कार्यकारीजी कि आफै फुर्दै फुर्दैन, कसैले भनेको सुन्दै सुन्दैन, त्यही गतिविधि त्यही हिसाबले कटहरी गाउँपालिका अहिलेसम्म हिँडिरहेको अवस्था देखियो कार्यकारीजी। अब यो तमाम विषयमा, चाहे त्यो फोहोर व्यवस्थापनको सवालमा होस्, स्वास्थ्यको सवालमा होस्, शिक्षाको सवालमा होस्, कृषिको सवालमा होस्, आवासको सवालमा होस्, सुकुम्बासी समस्याको सवालमा होस् या ज्येष्ठ नागरिक सामाजिक सुरक्षाको सवालमा होस्, यी तमाम जनतासँग जोडिएको सवालमा गाउँपालिकाले 2.5 वर्ष भइसक्यो केही गरेको छैन भन्दिनँ म, केही त भएको छ, तर जुन रूपमा हुनुपर्ने थियो स्थानीय सरकार भनेको अहिलेको जनताको सिङ्घदरवार यही हो, यसैबाट हुनुपर्ने थियो, त्यो रूपमा भएको छैन। अब तपाईँ मलाई एक लाइनमा भनिदिनुहोस्, यी तमाम समस्याको समाधानको निम्ति सर्वपक्षीय रूपमा कसरी बसेर हुन्छ, एउटा योजना बनाएर काम कसरी थाल्नुहुन्छ र कहिलेबाट थाल्नुहुन्छ, एकमुष्टमा भनिदिनु न।
अब यो अलिक जटिल र कठिन प्रश्न गर्नुभयो होइन।
हजुर
मैले थाल्ने भन्दा पनि नीतिगत कुरा गर्यो भने कार्यान्वयन गर्ने पाटो चाहिँ मेरै हो।
हजुर
म त्यो पाटो आयो भने अगाडि बढ्छु, तर हामी कार्यान्वयनको पाटोमा अहिले छैनौँ, हामी नीतिगत पाटोमा छौँ होइन।
हजुर हजुर
नीतिगत निर्णय भइसकेपछि र व्यवस्थापन गरेपछि हाम्रो सिंह गाउँसभा छ, त्यसको मुनि गाउँ कार्यपालिका छ, त्यसको पनि अध्यक्ष हुनुहुन्छ होइन।
हजुर
अब यी सबै फङ्सनले काम गरेर तैँले अब काम अगाडि बढा भनेका भरमा आज भनौँ भने भोलिपल्टदेखि अगाडि बढ्छ काम होइन।
हजुर
र अहिले त्यहाँसम्म काम चाहनका लागि कतिवटा निर्णय गाउँसभाले गरेका निर्णयहरू छन् भने कार्यान्वयन तुरुन्तै हुन्छ।
हजुर
नयाँ निर्णय गर्नुपर्ने हो भने गाउँसभाले पास गर्छ र फेरि कार्यान्वयन गर्छ।
हजुर
हामीसँग भएका कामहरू निरन्तरता दिने, सामान्य सहकार्य सहअस्तित्व एकअर्काको सबैले हामी तिनै सहलाई हेर्नुपर्ने हाम्रो आवश्यकता छ।
हजुर हजुर
हामी सबैसँग समन्वय गर्छौँ, सहकार्य पनि गर्छौँ, एकअर्काको अस्तित्व पनि हामीले स्वीकार्छौँ।
हजुर।
यी सबै कुरा सामान्य सहकार्य सहअस्तित्वलाई अगाडि राखेर गाउँपालिका अगाडि बढ्छ। अनि जहाँसम्म परिणाम कस्तो आउँछ भन्दा परिणाम ढिलो आउँछ तर राम्रो आउँछ भन्ने म
हामी के आशा गरौँ एक हप्ताभित्र यो कुरामा छलफल गराउनुहुन्छ अध्यक्षजीले भनेर?
हप्तैमा परिणाम नआउन सक्छ हजुरलाई होइन।
हजुर।
अब यो हाम्रा धेरै कामहरू गर्नलाई पहिला त ऐन कानुनको अद्यावधिक गर्नुपर्ने जरुरी छ, सम्बन्धित खोज्नुपर्ने हुन्छ।
होइन, काम भनेको होइन, काम त तपाईँको नीति कार्यक्रम बनिसकेपछि काम अगाडि बढ्नुपर्ने हो। अहिलेसम्म स्पष्ट गाउँपालिकासँग नीति तथा कार्यक्रम त्यो रूपमा नभएको कारणले यो ग्याजे म्याजे देखिएको हो। यसलाई निरूपण गर्नको लागि सर्वपक्षीय ढङ्गबाट यदि हामी अगाडि बढ्यौँ भने हामी नीति पनि कार्यक्रम पनि बनाउँछौँ र त्यसलाई कार्यान्वयन पनि गर्न सक्छौँ नि। त्यो रूपमा हाम्रो छलफल अहिले अगाडि बढिरहेको थियो। यस रूपमा गाउँपालिकाले आवश्यकता अनुसार छिटै छलफल गरेर यी सवालहरू एकदमै जनतासँग जोडिएको सवाल भएको हुनाले यसमा काम गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ कार्यकारीजी। त्यसैले यथाशीघ्र यस कामलाई अगाडि बढाइदिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र छिटै यो आशा, जनताको आशा तपाईँहरूले पुरा गर्नुहुन्छ। यो हप्ताभरिमै एउटा त्यो छलफलको वातावरण बनोस् र हामी को जित्ने र को हार्नेसँग सवाल छैन होइन। समग्र रूपमा कटहरी गाउँपालिका कसरी जित्नुपर्छ र यहाँको जनताको चौतर्फी विकास र उन्नति र प्रगति कसरी हुन्छ भन्ने हामी त्यसका लागि चिन्तित छौँ र त्यसका लागि हामी काम गरिरहेछौँ। त्यसैले त हामीले भनिरहेछौँ जनहितको लागि जवाबदेहिता र जिम्मेवारी हामी गर्छौँ, जनताको लागि खबरदारी भन्ने हामीले यस्ता कार्यक्रमहरू मार्फतबाट तपाईँहरूलाई जिम्मेवार बनाइरहेका छौँ र जनतालाई तपाईँहरूले गरेका सेवा प्रवाहहरू जनतासम्म पुर्याइरहेको अवस्था रहेको छ कार्यकारीजी। त्यसैले यस कुरामा तपाईँले पहल प्रयास गरेर हामीलाई यो कम्तीमा विश्वस्त तुल्याउनुहोस् कि आगामी दिनमा यो आर्थिक वर्षदेखि यस्ता सवालहरूलाई प्राथमिकीकरणमा राखेर हामी अगाडि बढ्छौँ र सबैलाई साथमा लिएर जान्छौँ भन्ने यस कार्यक्रम मार्फत जनतालाई तपाईँले भनिदिनुहुन्छ कि भनेर नि।
यो त्यसरी नै जान्छ।
हजुर।
अब जसरी जानुपर्ने त्यसरी नै जान्छ।
हजुर।
अब यो म कोअर्डिनेसनको फिगरमा नभएको हुनाले सबै कुराको जिम्मेवारी लिन सक्दिनँ, तर मैले मेरो ठाउँबाट गर्न पर्ने पहल प्रयत्न सुधार होइन निश्चित रूपमा गर्नेछु र गर्न लाउने पनि हो।
हजुर। हजुर। हजुर।
र कुनै पनि काम गर्दाखेरि सबैलाई अगाडि राखिएन भने काम त सम्पूर्ण हुन सक्दैन।
हजुर।
त्यो कुरो त सबै विश्वव्यापी मान्यता नै हो र यसलाई लिएर जाने हो।
हजुर।
परिणाम भन्ने कुरो अब पछाडि आउने कुरा हो होइन, तुरन्त परिणाम कहाँ देखिन्छ र।
हजुर।
तर हाम्रो अपेक्षा अत्यन्तै धेरै छ, उपलब्धि कम देखिएको छ। त्यसले गर्दाखेरि केही भएन कि भन्ने कुरा हो र केही न केही चाहिँ भएको छ, हुन्छ, हुने दिशातिर गएको छ।
हजुर।
हामीलाई हिजोभन्दा आज परिस्थिति छ, आजभन्दा भोलि परिस्थिति छ, परिस्थिति रूपमा लिएर जानु नै उपलब्धिको ठाउँसम्म पुग्न गर्ने बाटा हो। फोहोर छ बाटो सफा गर्नुपर्ने जरुरी छ। यो एक्लैले सफा गर्न पुग्दैन, सबैलाई हातमा हात काँधमा काँध मिलाएर जानुपर्छ।
हजुर।
र मैले देखेको यो प्रत्येकले, मैले देख्दा जनप्रतिनिधिले होस्, कर्मचारीले होस्, समाजसेवीले होस्, बुद्धिजीवी होस्, सबैले राख्नुपर्ने अब एउटा आत्मामा इमान्दारिता, काममा जिम्मेवारिता र मस्तिष्कमा समझदारिता राखौँ भने हामी हाम्रो ठाउँमा पुग्न सक्छौँ भन्ने मैले चाहिँ यही कुरा चाहेँ।
हजुर।
सबैजना इमान्दार हौँ, कर्तव्यनिष्ठ हौँ, जवाबदेही सबै बनौँ।
हजुर। हजुर।
हाम्रो गाउँपालिका चाहिँ सुन्दर हुन्छ। यो आदर्श गाउँपालिकाको हिजोको रूपलाई परिणत गर्न सकिन्छ।
हुन्छ कार्यकारीजी, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। जनताका धेरै सरोकारहरूको विषयमा तपाईँले कुरा राखिदिनु भयो र आउने दिनमा यस कुराहरूबाट जुन निष्कर्ष निस्केको छ त्यो निष्कर्ष परिणाममा रूपान्तरित होस् र जनताले चाहिँ यस गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिकाको रूपमा, समुन्नत गाउँपालिकाको रूपमा महसुस गर्नु हुनेछ भन्ने आशा र अपेक्षा सहित कार्यक्रम जनताको लागि खबरदारीबाट म यहाँलाई धन्यवाद दिँदै बिदा गरेँ। धन्यवाद छ कार्यकारीजी।
हजुरलाई पनि धन्यवाद। यो लोकप्रिय सञ्चार मिडियामा मलाई विश्वास राख्ने अवसर दिनुभयो।
हुन्छ, धन्यवाद, बहुत बहुत धन्यवाद। आदरणीय साथीहरू, अहिले बृहत रूपमा हामी छलफल गऱ्यौँ, तपाईँहरूले सुनि नै रहनु भएको थियो। कटहरी गाउँपालिका एउटा विराटनगर महानगरपालिकाको नजिक रहेको गाउँपालिकाको जुन अवस्था छ त्यो आफैमा एउटा विडम्बनायुक्त अवस्था छ। हामी खबरदारी गरिरहेका छौँ सम्बन्धित निकायलाई र उहाँहरूलाई अनुरोध पनि के गरिरहेका छौँ भने तपाईँहरूसँग यो कुराहरू हुँदैन भने सर्वपक्षीय रूपमा अरू साथीहरूलाई पनि डाक्नुहोस्, यहाँका विभिन्न सङ्घ संस्थाहरूलाई पनि साथमा लिनुहोस् र एउटा कुशल नीति निर्माण गर्नुहोस्, कार्यक्रम बनाउनुहोस्, योजना बनाउनुहोस् र समग्र रूपमा एकीकृत भएर, युनिफाइड भएर गाउँको निर्माणमा अगाडि बढ्नुहोस् भनेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ र अनुरोध गरि नै रहनेछौँ। किनभने हामी चाहन्छौँ कि जनता समृद्ध नेपाल, सुखी नेपालीको नारालाई हामी कार्यान्वयन गराउन चाहन्छौँ र त्यस रूपमा हाम्रो चौतर्फी रूपमा हातमा हात, काँधमा काँध हालेर मिलेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामी राखेका छौँ। त्यसैले आउने दिनमा यस्ता विभिन्न विषयमा फेरि छलफल गर्नु नै हुनेछ, विभिन्न अतिथिहरू मार्फत म गर्छु नै र आउने दिनमा तपाईँहरूलाई जानकारी हुन्छ नै। र आज यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु। म अन्तमा फेरि पनि भन्न चाहन्छु, निमुखा र पीडितहरूको आवाज हामी उठाउँछौँ जनआवाज, जनहितको लागि जवाबदेहिता र जिम्मेवारी हामी गर्छौँ जनताको लागि खबरदारी। यस कार्यक्रमबाट म मृत्युञ्जय कुमार झा पनि बिदा लिन चाहे। फेरि फेरि फरक प्रसङ्गमा आउने नै छु भन्ने बाचा गर्दै अहिलेलाई सबैलाई नमस्कार, बिदा लिन चाहन्छु। धन्यवाद।